उद्घाटन सुरु हुँदैछ।
म्युजिक भिडियो कस्तो बनेको छ?
भ्लगलाई चाहिँ हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु।
हाम्रो चाहिँ दुईजना आर्टिस्टहरू हुनुहुन्छ, अनुता गुरुङ र प्रतिमा गुरुङ। उहाँहरू चाहिँ म्युजिक भिडियो आउँछ, उहाँको नृत्य देख्न सक्छौँ। उहाँहरूलाई पनि अनुता गुरुङज्यू र प्रतिमा गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन। सिङ्गर हुनुहुन्छ उषा गुरुङ।
यो कार्यक्रम जुन हुन लागेको छ, मैले चाहिँ घरमा बसेर सपोर्ट चाहिँ गरेँ र फिल्डमै उत्रेर म चाहिँ अगाडि पछाडि हिँड्ने, के चाहियो कसो गरे भनेर चाहिँ हिँड्न भ्याइनँ।
वा यस्तो यस्तो बुढा चाहिँ पाउनुपर्छ कि हाम्रो प्रतिमा छ्यामाको जस्तो घरमै बसेर पनि सपोर्ट गर्ने होइन, खतरा यो हाम्रो यहाँ हुन्छ।
र हाम्रो अन्डरस्ट्यान्डिङमा चाहिँ ल यो पार्ट चाहिँ आफूले हेर्नु, यो पार्ट चाहिँ म हेर्छु, यो गर्दैछु भन्ने हाम्रो चाहिँ आन्तरिक सहमति भन्नु पऱ्यो। उहाँले आफ्नो इच्छाले आफ्नो चाहिँ जुन चाहिँ एउटा इच्छा छ त्यो पुरा गर्दाखेरि यो पनि एक किसिमले सायद समाजसेवा र आफ्नो गाउँठाउँ क्षेत्रको आफ्नो संस्कृति कलाको प्रचार प्रसार हुन्छ भन्ने हिसाबले गर्दाखेरि हामीमा आन्तरिक सहमति भन्नु पऱ्यो, त्यसरी अगाडि बढिरहेको छ। अब आफ्नो कला संस्कृतिको कुराहरू चाहिँ जति सकिन्छ संरक्षण गर्ने, प्रचार प्रसार गर्ने र अगाडि बढाउने भन्ने चाहिँ हाम्रो प्रतिबद्धता छ। हाम्रो निम्तो स्वीकार र यो कार्यक्रममा पाल्नुभएको सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट शिर निहुराएर यहाँहरूप्रति आभार व्यक्त गर्दै कृतज्ञता व्यक्त गर्दछु।
यतिको हस्बेन्ड चाहिँ सबैले पाउनुपर्छ है।
पनि यहाँ आइसक्नु भएको छ, उहाँलाई पनि म लागि चाहिँ म
अब हामी खोजीमा
यतिको सपोर्ट गर्ने।
के यतिको सपोर्ट गर्ने, यतिको साथ सपोर्ट गर्ने कोहीको खोजीमा।
अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
आज स्वागत गीत विमोचन कार्यक्रमको हाम्रो स्थानको अध्यक्षज्यू यहाँ मञ्चमा हुनुहुन्छ, मेरो श्रीमान हुनुहुन्छ। म एकदमै आज खुसीमाथि खुसी भएको छु। एकछिन भाव विहाल पनि भएन। अचानक मेरो भाइ हङकङबाट टुक्लुक्क आइपुगेको रहेछ। एकदमै खुसी लागिरहेको छ। मेरो परिवार उहाँहरूकै कारणले गर्दाखेरि आज म गीतकार, कलाकार, निर्माता प्रतिमा गुरुङ भनेर चिन्न नपाएको छु। यो सारा श्रेय मेरो हस्बेन्ड र मेरो दाजु भाउजू, मेरो भाइ बुहारीलाई दिन चाहन्छु।
कोरियोग्राफर प्रकाश गुरुङ कास सोल्टीलाई पनि म यहीँबाट सम्झन चाहन्छु।
यो हाम्रो रिल हुँदैछ हो।
Subscribe to my channel.
Hi, नमस्ते, गुड मर्निङ, छ्याजालो। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको साथ म पनि फिट एन्ड फाइन छु र फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरू सामु। यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज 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 मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। आज चाहिँ हाम्रो विशेष दिन छ हो, अनि तपाईँहरूले चाहिँ मेरो आइल्यास हेरेर पनि थाहा पाइसक्नुभयो होला। मेरो यहाँ घरमा चाहिँ बाहिर पानी छिर्छ के भयो भनेर अङ्कल आन्टीले घर बनाउने रिपेयरिङ हुँदैछ कि, त्यही भएर अलिक डिस्टर्ब आउन सक्छ, त्यसको लागि सरी भन्न चाहन्छु। म चाहिँ अहिले केही नेचुरल मेकअप सेकअप केही नगरी ड्रेस नलाइकन भिडियो बनाएको छु। अहिले म अब फाइनल लुक्स देखाउने छु। अहिले चाहिँ म खाजा खान लागेको, मेरो खाजा तपाईँहरूलाई देखाउँछु ल। अनि मैले ढोका खोलेको छैन कि, यता खोलेको छैन, यता चाहिँ खोलेको छु। यहाँ चाहिँ धुलो आउँछ भनेर अङ्कल आन्टीले बन्द गर्न लाएर बन्द गरेको छु। कस्तो डिस्टर्ब आएको छ है। मेरो खाजामा चाहिँ कफी छ, कफी अनि यता छ स्विट पोट्याटो। सखुवा ठन्डा एकदमै खानु मन परेर लिएर आएको। मैले यो चपस्टिकले घोचेर निकालेर पाके पाकेन ट्राई गरेर अलिक फल पऱ्यो है, चोट लाग्यो भनौँ। अब प्लान छ मेरो यहाँ पनि, प्लानै प्लान प्लान नपऱ्यो। अनि पानी यता पनि छ मेरो प्लान, सफा गर्नु भएको छैन। आज म प्रोग्राममा जान्छु, हाम्रो म्युजिक भिडियो आज चाहिँ रिलिज हुने डे। सो ल अब खायौँ ल। तपाईँहरूलाई चाहिँ लास्ट फाइनल लुक्स देखाउँछु र आफ्नो कल्चरल ड्रेस, गुरुङ ड्रेस लगाएर फाइनल लुक्स देखाउँछु। अहिलेले चाहिँ बाई let's see कस्तो डिस्टर्ब आइरहेको छ है, त्यसको लागि सरी। अब म फाइनल लुक्समा कस्तो आउँछ। ट्याङ हाई साथीहरू, मेरो फाइनल लुक्स चाहिँ यस्तो भयो ल। आफ्नो कल्चरल ड्रेस गुरुङ ड्रेस लगाएर चिटिक्क हुन पाउँदाखेरि त एकदमै प्राउड फिल हुन्छ अनि एकदमै मनपर्छ आफ्नो ड्रेस चाहिँ। अनि यस्तो राम्री पनि लाग्छ क्या आफ्नो ड्रेस लाउँदाखेरि चाहिँ। अरूले राम्री लागोस् नलागोस् भन्नुहोस् नभन्नुहोस्, आफै एकदम राम्री लाग्छ क्या आफ्नो गुरुङ ड्रेस, कल्चरल ड्रेस लाउँदाखेरि। यही अब म चाहिँ अब निस्किन लागेको, फोन आइसक्यो, प्रोग्राम हुने टाइम भइसक्यो अरे। म चाहिँ अलि ढिला सुस्ती छु, त्यही भएर अब निस्किन लागेको। उता गएर भेट्छु, को को हुन्छन् सबैलाई म भ्लगमा ल्याउने कोसिस गर्छु। अनि हामीलाई सम्मान चाहिँ के के छ भनेर भन्नुभएको छ। अनि हामी चाहिँ अनुता र म भन्दा अनुता सोल्टिने र म उसलाई पनि भ्लगमा ल्याउँछु। ल हिँडेको ल। अब साथीहरू फाइनल्ली म स्पोर्ट त आइपुगेँ हिमाली समाज घर। बाटो नचिनेर के हुन्छ, प्रत्येकपट्टि हिँडेछौँ के। थ्याङ थ्याङ यहाँको हिमाली समाज घर छोडेर कहाँ कहाँ पुगेछौँ। घरमा आइपुग्यौँ, ढिला भयो।
गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। भोजेरी चेलीबेटी समूह पोखराका अध्यक्ष गोमाया गुरुङज्यूलाई पनि मञ्चमा आएर चाहिँ आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
फेरि मेरो भ्लगमा स्वागत छ।
धन्यवाद। हाम्रो प्रतिमा सोल्टिनीको भ्लगलाई चाहिँ हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
Thank you.
लमजुङ दरबारका गायिका उमा गुरुङ दिदीलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यहीँ पो ल फुपू पनि
दर्शक गुरुङ उहाँलाई पनि आसन ग्रहणको लागि चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
जसरी कहाँ जानु हो?
यसै गरी यस प्रोजेक्टका एडिटर नेत्र गुरुङज्यू, म्युजिक एरेन्जर तेजेन्द्र गुरुङज्यू, उहाँ चाहिँ सम्भवतः काठमाडौँमा हुनुहुन्छ। अनि तेजेन्द्र सरको पनि म धेरै कामहरू देखिरहेको छु, हेरिरहेको छु, राम्रो एरेन्जिङ गर्नुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ। अनि म्युजिक एरेन्जरको रूपमा चाहिँ हामीले चाहिँ उहाँ तेजेन्द्र गुरुङ सरलाई चाहिँ पाएका छौँ। उहाँलाई हामीले यहीँबाट सम्झन चाह्यौँ। अनि यसै गरी आर्टिस्ट द्वय, हामी चाहिँ दुईजना आर्टिस्टहरू हुनुहुन्छ, अनुता गुरुङ र प्रतिमा गुरुङ। उहाँहरू चाहिँ
धन्यवाद।
यहाँ हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ, त अगाडि हुनुहुन्छ है। सो आर्टिस्ट उहाँहरूको चाहिँ हाम्रो चाहिँ यो म्युजिक भिडियोमा चाहिँ उहाँको नृत्य देख्न सक्छौँ। उहाँहरूलाई पनि अनुता गुरुङज्यू र प्रतिमा गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यही लैजानु।
सिङ्गर हुनुहुन्छ उषा गुरुङ, उषा गुरुङ बहिनी पनि यहाँ हुनुहुन्छ भने उहाँलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध कोरस डान्सर हुनुहुन्थ्यो। सो सम्पूर्ण कोरस डान्सर बहिनीहरूलाई पनि आसन ग्रहण लगायत अब चाहिँ हामी यस कार्यक्रमलाई चाहिँ निर्धारित समयभन्दा चाहिँ हामी केही समय चाहिँ अलिकति पार गरेको छौँ।
सोल्टिनी ल मेरो भ्लगमा welcome छ ल। कस्तो फिल भएर आज हाम्रो म्युजिक भिडियो रिलिजको दिनमा?
11 बजी भनेको थियो, तर हामी चाहिँ सम्भवतः 12:30 बजीतिर मात्र सुरु गऱ्यौँ होला। त्यसमा चाहिँ क्षमा प्रार्थी छौँ भन्ने।
यो खम्बै खम्बाले सबै
त्यसै गरी यहाँ थुप्रोजना फिल्म कर्मीहरू हुनुहुन्छ होला, म धेरै चिन्दिनँ किनभने मेरो र उसको चाहिँ उहाँको मेरो धर्मपत्नीको फिल्म अलिकति फरक पऱ्यो। म चाहिँ पढेँ, पढेपछि म जागिर खान थालेँ। जागिर चाहिँ यस्तो ठाउँमा खाएँ कि डाँडा डाँडा डुल्ने, त्यही फिल्म हो मेरो लागि, त्यही चाहिँ दृश्य हो। र संरक्षण, प्राकृतिक स्रोत संरक्षणको काममा लागेँ। करिब करिब 31 वर्ष 1 महिना मैले आफ्नै गाउँठाउँ यही अन्नपूर्ण क्षेत्रतिरै डुलेर बिताएँ, जागिर पनि खाएँ, घुमेँ पनि। र प्राकृतिक स्रोत सम्पदाको चाहिँ संरक्षण गर्नुपर्छ हाम्रो जीवनको लागि, हाम्रो चाहिँ के अरे राम्रो जिन्दगीको लागि। र यसले गर्दाखेरि विदेशीहरू आउँछन्, विदेशी आएपछि हाम्रो यो चाहिँ फिल्म आफै फिल्म भएको यो क्षेत्रले प्रचार पाउँछ, यसले आम्दानी बढाउँछ र हामी हाम्रो देश चाहिँ संसारमा चिन्ने हुन्छ भन्ने कर्ममा म लागेँ। र अहिले चाहिँ म रिटायर लाइफ बिताउँदैछु। 31 वर्षसम्म काम गर्दाखेरि एउटा दृष्टिकोण थियो भने अब चाहिँ घर व्यवहारमा लाग्दाखेरि फेरि घर सम्हाल्नेतिर छु। र आज यो कार्यक्रम जुन हुन लागेको छ, मैले चाहिँ घरमा बसेर सपोर्ट चाहिँ गरेँ र फिल्डमै उत्रेर म चाहिँ अगाडि पछाडि हिँड्ने, के चाहियो कसो चाहियो भनेर चाहिँ हिँड्न भ्याइनँ।
वा यस्तो यस्तो बुढा चाहिँ पाउनुपर्छ कि हाम्रो प्रतिमा छ्यामाको जस्तो घरमै बसेर पनि सपोर्ट गर्ने होइन, खतरा यो हाम्रो यहाँ हुन्छ।
र हाम्रो अन्डरस्ट्यान्डिङमा चाहिँ ल यो पार्ट चाहिँ आफूले हेर्नु, यो पार्ट चाहिँ म हेर्छु, यो गर्दैछु भन्ने हाम्रो चाहिँ आन्तरिक सहमति भन्नु पऱ्यो। अब यसो झलक्क हेर्दाखेरि अब श्रीमती यता लागिरहेछ, बुढो त कता गयो होला भनेर कतिले त चिन्नु पनि भएको छैन, मैले पनि चिन्दिनँ किनभने फिल्ड फरक पऱ्यो।
छ्यामा चाहिँ यता हाँस्नुपर्छ। छ्यामा र मेरो नाम चाहिँ एउटै, फेरि प्रतिमा गुरुङ प्रतिमा गुरुङ फेरि।
संरक्षणको कुराहरू गर्न थाल्यो भने त चिन्ने भयो।
ओहो
अनि अरू कुराहरूमा म अब बल्ल चाहिँ सायद अब फुर्सद हुन्छ, सायद अगाडि पछाडि हिँड्ने फुर्सद हुन्छ र हिँड्ने पनि छु। र जुन कर्म मैले हिजो गरेको थिएँ त्यो पनि एउटा समाजसेवा हो। अब उहाँले आफ्नो इच्छाले आफ्नो चाहिँ जुन चाहिँ एउटा इच्छा छ त्यो पुरा गर्दाखेरि यो पनि एक किसिमले सायद समाजसेवा र यो आफ्नो प्रचार प्रसारको कुराहरू, आफ्नो गाउँठाउँ क्षेत्रको आफ्नो संस्कृति कलाको प्रचार प्रसार होला हुन्छ भन्ने हिसाबले गर्दाखेरि हामी आन्तरिक सहमति भन्नु पऱ्यो, त्यसरी अगाडि बढिरहेको छ। अब सायद बिस्तारै म पनि फुर्सद भयो, फुर्सद हुन्छ। अब अगाडि पछाडि के गर्नुपर्छ, कस्तो रहेछ, के रहेछ भन्ने अब बुझ्ने अवसर पाउनेछ। हिजो मैले एउटा कुरो बुझेको थिएँ भने अब बिस्तारै चाहिँ त्यो कुराबाट म पार पाइसकेँ। समाजको चाहिँ सेवा गर्ने, सकभर देशको सेवा गर्ने र अब आफ्नो कला संस्कृतिको कुराहरू चाहिँ जति सकिन्छ संरक्षण गर्ने, प्रचार प्रसार गर्ने र अगाडि बढाउने भन्ने चाहिँ हाम्रो प्रतिबद्धता छ। र यहाँहरू चाहिँ आज हाम्रो मेरो आफ्नै धर्मपत्नीको यो कार्यक्रम जुन चाहिँ स्टार स्टुडियोको बहिनी हुनुहुन्छ, जसो बहिनी, उहाँहरू लागेर जुन गरिराख्नु भएको छ र निम्तो, हाम्रो निम्तो, मेरो होइन कि हाम्रो निम्तो स्वीकारेर यो कार्यक्रममा पाल्नुभएको सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट शिर निहुराएर यहाँहरूप्रति आभार व्यक्त गर्दै कृतज्ञता व्यक्त गर्दछु। बाँकी त अब कार्यक्रम छ, म फेरि फर्केर जानुपर्ने छ। यस्तो अप्ठ्यारो काम परेको छ कि नबसी नहुने काम परेको छ। त्यही गर्दा म चाहिँ क्षमा पनि माग्न चाहन्छु, किनभने आफ्नै मान्छेले यो कार्यक्रम गरिरहेछ, यो चाहिँ लुटोलुटो गयो भन्ने स्थिति चाहिँ भयो। त्यसको लागि म क्षमा प्रार्थी छु र यहाँहरू आइदिनु भएकोमा फेरि पनि म मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम सफलता बनाइदिने जुन चाहिँ यो माहौल बनाइदिनु भयो यहाँहरूको लागि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद।
खतरा यस्तो अङ्कलको
तेजबहादुर चाप्ले तम्बुज्यू पनि यहाँ आइसक्नुभएका छ।
यतिको हस्बेन्ड चाहिँ सबैले पाउनुपर्छ है। अब हामी खोजीमा
उहाँलाई पनि म आसन गर्नको लागि चाहिँ म अगाडि
यतिको सपोर्ट गर्ने।
के यतिको सपोर्ट गर्ने, यतिको साथ सपोर्ट गर्ने कोहीको खोजीमा
आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। निश्चय नै म अगाडि सरिनु म अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ पानसमा बत्ती बालिदिनु हुन र सो पश्चात चाहिँ हाम्रो यो म्युजिक भिडियो चाहिँ हामीले चाहिँ
दिउँसो किन लाइट बालेको त?
राम्रो आउँछ नि त।
तपाईँहरूमा चाहिँ हामी देखाउनेछौँ। ल्यापटपमा पनि त्यो चाहिँ म्युजिक भिडियो अन गरिदिनु चाहिँ म हाम्रो प्रोग्राम कोअर्डिनेटर आजको कार्यक्रमको सर्जक हुनुहुन्छ, गीतको सर्जक हुनुहुन्छ प्रतिमा गुरुङ दिदीलाई म अनुरोध गर्न चाहन्छु।
उद्घाटन सुरु हुँदैछ, देख्दै नदेखेर रहेछ म चाहिँ ल्याएको थिएँ यहाँ। देख्दैन
अब चाहिँ म्युजिक भिडियो कस्तो बनेको छ, यो चाहिँ एउटा टिम वर्क थियो। दिदीले त आफ्नो एउटा रचना, एउटा गीत चाहिँ लेखेर चाहिँ बजारमा दिइसक्नुभयो।
बत्ती बालेको दिदी भनेको भर्खर केटीहरू म देख्दै देख्न। साथीहरू अब हाम्रो
ल है ल, अब हाम्रो म्युजिक भिडियो रिलिज हुँदैछ।
मैले भनेको साथी यता भनिसकेँ है। अब उता सुरु हुँदैछ। अब
आया कति हाँस्नु, खम्बाले छेड्दो रहेछ क्या। ल ल खै ल खै, अँध्यारो भयो है। हाम्रो म्युजिक भिडियो अब रिलिज हुँदैछ हो आज।
तर के अँध्यारो भयो भने हामी एकदम पछि आइपुग्यौँ नि त।
एकदमै बुढी म त काली छु। ओ ल सुरु भएछ, रिलिज भइदिँदैछ हाम्रो। कस्तो लाग्यो त सोल्टी नि आफ्नो म्युजिक भिडियो, हाम्रो म्युजिक भिडियो?
राम्रै छ, not bad.
Good good.
पनि मैले एउटा प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने अवसर मैले त्यहाँ पाएँ। यस कार्यक्रममा सानो भए पनि आफ्नो एउटा भूमिकामा रहन पाएँ। म आफूलाई पनि एकदम भाग्यशाली ठानिरहेको छु। र साँच्चै वास्तवमा भन्यो भने स्वागत गीतको हामीलाई अभाव नै थियो। हामी विभिन्न कार्यक्रमहरू गर्छौँ, विभिन्न खालको कार्यक्रमहरूमा जाँदा स्वागत गीत स्वागतै भनेर गरेको गीतहरू हामीले निकै अभाव भेटिरहेको हुन्थ्यौँ। र हाम्रो प्रतिमा म्यामले यति राम्रो शब्दहरू चयन गरेर यो सृजना सृष्टि गर्नुभयो र अत्यन्त मिठो स्वरकी धनी हाम्रो गायिका, म्युजिक भिडियोका गायिकाले यसलाई मिठो स्वरमा प्रस्तुत गर्नुभयो।
गायिका सोल्टिनी
कलाकारहरूले उति नै राम्रो रूपमा यसलाई प्रस्तुत गर्नुभयो। यो सम्पूर्णको सम्मिश्रणले यो अति नै राम्रो एउटा म्युजिक भिडियो बनेको रहेछ। भर्खरै हेर्दाखेरि मलाई पनि अत्यन्तै राम्रो लाग्यो र प्रतिमा म्याम र यो सम्पूर्ण परिवारलाई यो धेरै धेरै हार्दिक शुभकामना र यस म्युजिक भिडियोले अतिभन्दा धेरैभन्दा धेरै भ्युअर्स पाओस् र आगामी दिनहरूमा यस्तै यस्तै उहाँका प्रगतिहरू देखिरहन पाऊँ, सुनिरहन पाऊँ भन्दै प्रतिमा म्याम लगायत सम्पूर्ण स्टार स्टुडियो परिवार र मलाई यो भूमिकामा यहाँसम्म आउन प्रेरित गर्नुहुने स्टार स्टुडियो प्रणालीका सञ्चालक जसु गुरुङज्यू, दिपकजी, प्रतिमा म्याम लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार प्रकट गर्दै पुनः यस म्युजिक भिडियोको सफलताको कामना शुभकामना व्यक्त गर्दै आफ्नो सानो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
भनेर चाहिँ प्रतिमा दिदी र जसुजीले चाहिँ अलिकति चलाखीपूर्ण चाहिँ यो चाहिँ हामीले चाहिँ इङ्ग्लिसमा बनाएको छौँ। यसमा के लेखिएको छ भने सिग्नेटरीमा चाहिँ Pratima Gurung, organizer, program coordinator, leadership, welcome song भनेर लेखिएको छ। अनि आजको चिफ गेस्ट हुनुहुन्छ जिफारका अध्यक्ष राजबहादुर गुरुङ राजेश जे, अनि प्रेसिडेन्ट गुरुङ फिल्म एसोसिएसन नेपाल भनेर, अनि जसु गुरुङ हुनुहुन्छ डाइरेक्टर welcome song अनि managing director Star Studio Private Limited भनेर चाहिँ 18 December 2025 भनेर चाहिँ हामीले सर्टिफिकेट बनाएको।
पहिलो प्राथमिकता सर्टिफिकेट।
गएको छ है बहिनीहरू नभएको भए हामी भिडियो बन्थेनौँ होला।
ब्याग बन्द, हाम्रो ब्याग बन्द बहिनीहरू। आयो उसले चाहिँ एकदम डिस्टर्ब हानेछ क्या।
सुस्मिता गुरुङ, विनिता गुरुङ, प्रणिसा भुजेल र विद्या गुरुङ। कोरस डान्सरको रूपमा चाहिँ हामीसँग चाहिँ 13जना बहिनीहरू हुनुहुन्थ्यो र कोरस डान्सर बहिनीहरूलाई चाहिँ अहिले हामीले सर्टिफिकेट दिनको लागि चाहिँ हामीसँग आजको चिफ गेस्ट हुनुहुन्छ राजेश गुरुङ सर हुनुहुन्छ, अनि यसै गरी प्रोग्राम कोअर्डिनेटर प्रतिमा गुरुङ दिदी हुनुहुन्छ। म गुरुङ साहित्यिक मञ्चको अध्यक्ष दाइलाई पनि देखिरहेको छु, दाइ पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सम्पूर्ण कोरस डान्सर बहिनीहरूलाई चाहिँ, अनि उहाँहरूको पनि एफोर्टले गर्दाखेरि चाहिँ यो गीतले चाहिँ एउटा राम्रो एउटा मूर्त रूप लिएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मोमो रहेछ, मोमो, आमामा मोमो यहाँ
सर्टिफिकेट क्रममा चाहिँ अब आर्टिस्ट भए अनिता गुरुङ बहिनी र प्रतिमा गुरुङ बहिनीलाई चाहिँ आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
ए हामीलाई नै बोलाएर बोलाएको छ बहिनी, एकछिनमा खान्छु ल।
अनिता गुरुङ बहिनी र प्रतिमा गुरुङ बहिनी चाहिँ लिड आर्टिस्टको रूपमा चाहिँ यस म्युजिक भिडियोमा गर्नुभएको छ।
भिडियो गरिदिनु न दाइ, हुन्छ?
उहाँलाई पनि धेरै धेरै धन्यवाद। टिममा बसेर चाहिँ एउटा राम्रो एउटा प्रस्तुति गर्नुभएको थियो। सो धेरै धेरै धन्यवाद भन्दै सर्टिफिकेट ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी यस गीतका सिङ्गर हुनुहुन्छ उषा गुरुङ बहिनी। उषा गुरुङ बहिनीलाई पनि आफ्नो सर्टिफिकेट लिइदिनु हुनको लागि चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
भिडियोग्राफर भनेको त यस्तो हो कि क्यामराम्यान भनेपछि त राम्रो हुनु परेन।
सिङ्गर उषा गुरुङ बहिनी, हामीले चाहिँ धेरै गुरुगीतमा पनि उहाँको प्रस्तुति सुनिसकेको छौँ।
हाम्रो प्रगति यसले चाहिँ विदेश जानलाई एकदमै धेरै सपोर्ट गर्छ, कलाकारको यो चाहिँ हुनुपर्छ।
राम्रो एउटा सिङ्गर हुनुहुन्छ उषा गुरुङ बहिनीले यस गीतलाई धेरै राम्रो बनाउनु भएको छ।
अनि अरूले नदिनुहरूलाई पनि सम्झाइदिएको यहाँबाट।
सो उषा गुरुङ बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्दै सर्टिफिकेट लिइसक्नु भएको छ।
अनि फेरि छ्यामाले चाहिँ इङ्ग्लिसबाट ट्रान्सलेट गरेर होइन नोटरी गर्नु पनि नपर्ने,
भोलि हामी युके जानु पर्ने नि यसो।
एकदम काम लाग्छ।
यसै गरी यस गीतका लिरिसिस्ट, यस गीतका रचनाकार हुनुहुन्छ प्रतिमा गुरुङ। प्रतिमा दिदीलाई पनि
thank you बहिनी। कहाँ गयो बहिनी?
यसै गरी हामीसँग हुनुहुन्छ
हाम्रो एसिस्टेन्ट कोरियोग्राफर बहिनीलाई पनि धन्यवाद। एकदमै राम्रो नि।
डाइरेक्सन अफ फोटोग्राफी भिडियोग्राफीको रूपमा चाहिँ त्यो छायाङ्कन, हाम्रो म्युजिक भिडियो छायाङ्कनको लागि चाहिँ प्रकाश गुरुङजी हुनुहुन्छ।
ल यता बहिनी, हेलो, वा कङ्ग्रेचुलेसन।
कास प्रकाश गुरुङ कासज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आफ्नो सर्टिफिकेट लिइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
एकदमै बेस्ट लाग्यो मलाई पनि। मलाई फेरि डान्स सिकाउनु पर्छ ल।
मुख्यतः एउटा गीत कस्तो बन्नुमा भन्नेमा चाहिँ छायाङ्कन गर्ने पर्सनको पनि ठुलो भूमिका हुन्छ।
हो त।
सो प्रकाश गुरुङजीले चाहिँ त्यो दिनमा चाहिँ सम्पूर्ण एफोर्ट लगाएर चाहिँ उहाँले चाहिँ एउटा हामीलाई चाहिँ दृश्यहरू खिचेर हामीमा पस्काउनु भएको छ। सो धेरै धेरै धन्यवाद उहाँको एफोर्टलाई।
यही हो।
सो thanks भन्दै सर्टिफिकेट दिइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
आइसकेछ त।
उहाँलाई पनि, editor नेत्र गुरुङजीलाई पनि चाहिँ यो गीतलाई चाहिँ यो सम्पूर्ण मान्छेहरूले हेरोस् पनि।
Thank you. कसरी टिप्ने हौ? यस्तो मिठो मोमो आयो खाजा, अब खाजा खान लागेको हो। खायौँ ल।
अनि यो चाहिँ स्वागत गीत भने पछाडि त्यहाँ त नेपालीमा त दिदीले राम्रो लेख्नु भएको थियो, तर कम्तीमा पनि यसले चाहिँ विदेशीहरूले पनि हेऱ्यो भने हाम्रो पाहुनाहरू, हाम्रो प्रोग्रामहरूमा त विदेशीहरू पनि हुन्छ, कुनै ठाउँमा गीतै बज्ला।
कसरी डाइटिङमा छ अरे ऊ चाहिँ, तर म चाहिँ खाएँ।
आदरणीय नेत्र दाई, त्यसै गरेर म टिमको मेम्बरहरूलाई चाहिँ म नामै लिएर म सम्झन चाहन्छु। त्यसै गरेर हाम्रो डिओपी सिनेमेटोग्राफर प्रकाश गुरुङ कास सोल्टीलाई पनि म यहीँबाट सम्झन चाहन्छु। उहाँ धेरै लामो समयबाट हामी निरन्तर रूपमा कामसँगै गरिरहेका छौँ र यति बेलासम्म लगभग 15-18 वर्ष नै भयो कि कति वर्ष भयो, निरन्तर रूपमा 20+ भयो भन्नुभएको छ होइन।
सबैले हाम्रो प्रतिभा छ्यामालाई बधाई दिनुहुन्छ,
धेरै लामो समयबाट हामी सँगै सहकार्य गरिरहेका छौँ, उहाँलाई पनि सम्झन चाहन्छु।
किनकि यो गीत चाहिँ प्रतिभा छ्यामाको हो, प्रोड्युसर पनि उहाँै अनि शब्द लेखक पनि उहाँै नै हो।
यस्तो हुन्छ टिम वर्क भनेर भन्ने कुराहरू चाहिँ एकदमै मिल्नुपर्ने हुन्छ। टिममा केही मिलेन भनेदेखि अलिकति फरक रहने गर्छ। टिममा सबैजना एकजना मात्रै तलमाथि हुँदाखेरि पनि कति गाह्रो हुने गर्छ। मेरो भाषाहरू भन्ने बित्तिकै बुझ्ने होइन, हरेक कुराहरू पनि चाहिन्छ नि त। त्यही भएको भएर यो टिम राम्रो भएको भएर पनि यो गीत चाहिँ एकदमै राम्रो बनेको मैले महसुस गरिरहेको छु। यद्यपि मैले भन्दा पनि हजुरहरूले भनिदिनु पर्ने हुन्छ कि जस्तो कि लाग्छ। फरक फरक ठाउँहरूको पाहुनाहरूलाई पनि हामीले चाहिँ जुन समेट्न सकेका छौँ र उहाँहरूलाई पनि देश विदेशमा पनि राम्रोसँग एकदमै प्रचार प्रसारको लागि पनि एकदमै राम्रो हुने भएकोले पनि यो गीत चाहिँ इङ्ग्लिस सबटाइटल राख्नै पर्छ भन्ने खालको कुरा हुँदाखेरि यो सबटाइटलमा सहयोग गर्नुहुने आदरणीय दीपक गुरुङ सर र आज एकदम दुस्साहस गर्नुभयो उहाँले कार्यक्रम सञ्चालन गरिदिएर म धेरै धेरै आभार एवं धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर हाम्रो गीतकार त भन्नै परेन, मैले अघि नै पनि बखान गरिसकेँ। आदरणीय दिदी गीत मात्रै आफ्नो रिटायर्ड लाइफलाई यति राम्रोसँग सदुपयोग गर्नुभएको छ र कतिपय अब हामी उमेर पुग्यो, डाँडामाथिको घाम भयौँ भनेर घरमै बसिरहनुहुन्छ। त्यो समय उहाँले यति राम्रोसँग सदुपयोग गर्नुभएको छ। यो समय, यो उहाँले दिनुभएको समय गीतलाई मात्र होइन कि पछि गएर यो समाजको लागि एकदमै ठुलो योगदान, संस्कृति संरक्षणको लागि ठुलो योगदान रहने गर्छ भन्ने मैले अपेक्षा पनि गर्छु र धेरै धेरै आभार एवं धन्यवाद भन्न चाहन्छु प्रतिमा दिदीलाई। उहाँले विश्वास गरेर यो प्रोजेक्टमा जुन सबै जिम्मा प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद। त्यसै गरी म्युजिक र एरेन्जमा म सम्झन चाहन्छु यहीँबाट नै अहिलेको धेरैभन्दा धेरै गीतहरू को म्युजिक गर्नुहुने तेजेन्द्र गुरुज्यू र त्यसै गरेर दुईटा ब्युटिफुल लेडिज होइन, अनिता गुरुङ र प्रतिमा गुरुङ, उहाँहरू दुवैजनालाई पनि मैले यहीँबाट सम्झन चाहन्छु।
यहाँ छ।
प्रतिमा र अनिता धेरै राम्रो नाच्ने, दुवैजना राम्रो नाच्ने ब्युटिफुल गर्ल्सहरू हामीले एज अ मोडलको रूपमा पाइरहेका छौँ र पक्कै पनि तपाईँहरूले यो गीतलाई अझै पनि राम्रोसँग हेर्नुहुनेछ र निरन्तर यो गीतलाई साथ दिनुहुनेछ। उहाँहरूले राम्रो काम गर्नुभएको छ, अझै पनि उहाँहरूलाई हौसलाको लागि अझै यो गीतलाई पनि हेर्नुहुनेछ भन्ने अपेक्षा राख्छु। त्यसै गरेर मिठो स्वरको धनी बहिनी उषा गुरुङ अहिले धेरै व्यस्त हुनुहुन्छ।
यता छ हाम्रो सोल्टिनी, यता हेर न।
अब केही समयमा उहाँ हङकङ जाँदै हुनुहुन्छ र उहाँले चाहिँ भन्नुभएको छ म हङकङमा गएर त्यसै कारणले पनि अहिले एकदमै चिर परिचित र राम्रो स्वर भएको हामी सिङ्गरको रूपमा उषा गुरुङलाई यो प्रोजेक्टमा पाएका थियौँ र पाइरहेका छौँ। त्यसै गरेर एसिस्ट क्यामेराको रूपमा हामीले रोहित पाण्डेज्यूलाई पाएका थियौँ र उहाँ आज यहाँ उपस्थित नहुनु भए पनि यहीँबाट सम्झन चाहन्छु। त्यसै गरेर बहिनी सरिता मगर जसले मलाई एसिस्ट कोरियोग्राफीमा चाहिँ सहयोग गरिराख्नु भएको थियो, उहाँलाई पनि म सम्झन चाहन्छु। त्यसै गरेर राम्रो फोटोको डिजाइन गर्नुहुने, फोटो डिजाइन गर्नुहुने सबिन गायकज्यूलाई पनि म यहीँबाट सम्झन चाहन्छु। त्यसै गरेर सबैजनालाई राम्रै राम्रै बनाउनुहुने मेकअप आर्टिस्ट विनिता गुरुङ, मान्छे सानी भए पनि यति धेरैजनालाई राम्रोसँग एकदमै नआत्तिकन मेकअप गरिदिनु हुने विनिता बहिनी। त्यसै गरेर मिठो खाना खुवाउने पदम लेम तमु दाईलाई पनि म यहीँबाट सम्झन चाहन्छु। सबैजना एकदमै खुसी हुनुहुन्थ्यो उहाँको खानाको व्यवस्थापन र यस्तो मिठो चिल्लो पनि थिएन, यस्तो मिठो थियो भनेर भन्ने खालको कुरा गर्नुभएको थियो। सबैजनालाई धेरै धेरै आभार एवं धन्यवाद टक्राउँदै यो गीतको सन्दर्भ तपाईँहरूले म्युजिक भिडियोबाट पनि थाहा पाइसक्नु भएको छ। सम्भवतः यो स्वागत गीत जुनसुकै कार्यक्रममा पनि नाच्न मिल्ने खालको गीत हो। यद्यपि अघि केही बेर अगाडि प्रसङ्ग पनि उठेको थियो। यो गीत मैले राखिरहँदाखेरि इनबक्समा एकजना हाम्रो शुभचिन्तक सरले चाहिँ म्यासेज गर्नुभएको थियो, अब लोछार लोछार भनेर भन्ने खालको होला अथवा यो गीत चाहिँ गुरुङहरूकै पक्का टिपिकल उसमा हुनुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको थियो। यो गुरुङहरूको मात्र नभएर सम्पूर्ण नेपालीहरूको हो यो गीत चाहिँ भनेर भन्न रुचाउँछु। सम्भवतः यसो भनिरहँदाखेरि हामी सबैभन्दा धेरैभन्दा धेरै गुरुङहरूको हाम्रो आफ्नो कुराहरू राखिरहेका छौँ। हामी आफै पनि यो टिममा भइसके पछाडि लगभग हामी 90% त गुरुङहरू नै छौँ। त्यसै कारणले पनि हामीले आफ्नो कुराहरू चाहिँ धेरै आउनु भनेको स्वाभाविक कुरा हो। त्यसै कारणले पनि यो गीतलाई त्यसरी नै स्वीकार गर्नेछ। सबै सबैको मन मस्तिष्कमा बस्न सफल गराउनुहुनेछ तपाईँहरूको सबैजनाको पहलमा भन्दै तपाईँहरूको जुन व्यस्त समयको बावजुद यहाँनिर जतिजना उपस्थित हुनुभएको छ सम्पूर्ण विशेष गरेर समाजबाट पाल्नु भएको छ। हामीले अपेक्षा गरिरहेका थियौँ। मैले त्यहाँनिर रजिस्टर बुक पनि हेरिरहेको थिएँ। हामीले 50जनाको आकलन गरिरहेका थियौँ, 150 जना पुगेरहेछौँ भनेर भन्ने खालको कुराहरू भइरहेको थियो। त्यसै मानेमा पनि यो गीत यसै पनि राम्रो छ। तपाईँहरू अब हाम्रो आफ्नो प्रोजेक्ट आफूले जन्माएको कृति भएको कारणले पनि यो राम्रो त हामीलाई लाग्नु स्वाभाविक नै हो। तर पनि तपाईँहरू सबैजनाले राम्रो मान्नुहुनेछ। सबैजनाले एकदमै आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ आउनुभयो। म एन्जल टिमको निर्देशक भएको कारणले पनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो जुन दिनमा त्यो दिनमा सहयोग गर्नुभयो सबै सहयोगी मनहरू, विशेष गरेर हाम्रो रोटरी क्लब अफ पोखरा प्याराडाइजको टिम सबैजनालाई धन्यवाद दिन चाहन्छु। स्टार्स वेलनेस डान्स ग्रुपबाट आउनुभएको थियो, त्यति बेला आफ्नो दिनभरिको समय दिनुभएको थियो। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूबाट समय दिनुभएको थियो। सबैजनालाई धेरै धेरै धन्यवाद।
गाउँको गीतहरू, त्यसै गरेर चाहिँ यो स्वागत गीतहरू एकदमै न्यून मात्रामा बन्ने गर्छ। त्यसैले यो हाम्रो प्रतिमा दिदीलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अबको अघि हाम्रो कविता दिदीले भन्नुभयो, अब गाउँ गाउँमा अब चाहिँ कार्यक्रमको पहिलो स्टेजमा चाहिँ यो स्वागत गीतले सबैजनाले चाहिँ नाच्ने गाउने प्रयास गरौँ। गाउँमा पाहुना आउने बेलामा यही गीत लगाएर चाहिँ नाच्ने प्रयास गरौँ। हामी सबैजना त्यसमा चाहिँ खुसी हौँ, रमाउने प्रयास गरौँ। यहाँ सबैलाई शुभकामना छ, दिदीलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अघि एउटा कुरा भन्न मन लाग्यो, हामी चलचित्र विधाको मान्छे, चलचित्र अघि मलाई एउटा कुरा मैले आदरणीय दिदीलाई भन्न मन लाग्यो, हामीलाई राम्रो देखाउने लाइट हो। मैले बोलेको राम्रोसँग स्पष्ट सुन्न सक्ने बनाउने के भन्दा म्युजिकले हो। त्यसले गर्दाखेरि कार्यक्रम हुनुभन्दा अगाडि यो लाइट र चाहिँ त्यो साउन्डको प्रबन्ध राम्रोसँग गरिदिनु भएको भए यसले अझै सुन्न सजिलो हुन्थ्यो। एकछिन डिस्टर्ब भयो, पहिलाको गीतमा त्यति राम्रो सुनिएन, त्यसलाई अझै फेरि दोहोऱ्याएर हेरौँ होइन भने चाहिँ मिसेस प्रतिमा गुरुङको चाहिँ युट्युब च्यानलमा गएर हेरौँ। आजैदेखि तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन उहाँले चाहिँ सब्सक्राइब पनि गरौँ। मैले यो अलिक धेरै बोलेँ होला, माफ गर्नु होला।
Thank you Soltini subscribe गरिदिनु भएकोमा।
धेरै गाउँको चाहिँ उजागर गर्छ, शर्मिला गुरुङ लगायत एउटै गाउँको बाटो सङ्गरी विवेक गुरुङ, दुर्गा गुरुङ लगायतका अरू गीत गाएर चाहिँ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा हिरो
ल भेनाले पनि जाओस् न त अब।
अब म गर्छु है।
भन्छ, म हिरो भन्न खोजेको परिचित होइन, होइन यस्तो विडम्बना छ।
अहिले यहाँ ब्याट्री उस भएको छ, मेरो यो सिमले चाहिँ 4G पाउँदैन कि, भएर चाहिँ म घर गएर गरिदिन्छु।
तर गीतबाट धेरै भावनाहरू पोख्न सक्ने ठाउँहरू छन्, गीतले चाहिँ धेरै चाहिँ मान्छेलाई इन्टरटेनमेन्ट गराउन सक्छन्। त्यसले गर्दाखेरि यो गीत आज जुन लेख्नुभयो तपाईँले राम्रो रूपले गाइदिनु भएको छ, विकास भाइले राम्रो लेखिदिनु भएको छ।
Thank you यति भनेपछि सब्सक्राइब बढ्ला जस्तो छ। सब्सक्राइबर
यही कुराहरू नै राखिदिनु हुनको लागि चाहिँ म विनम्र अनुरोध गर्दै म चाहिँ ओजेल पर्न चाहन्छु र दिदीलाई त्यस पश्चात चाहिँ कार्यक्रम पनि समापन गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आमा त छेलिँदो रहेछ यो उसले बक्सले।
आज स्वागत गीत विमोचन कार्यक्रमको हाम्रो जिखानको अध्यक्षज्यू, आजको प्रमुख अतिथिज्यू यहाँ मञ्चमा हुनुहुन्छ, मेरो श्रीमान हुनुहुन्छ, त्यसपछि मेरो भाइ हुनुहुन्छ। म एकदमै आज खुसीमाथि खुसी भएको छु। एकछिन भाव विहाल पनि भएँ। अचानक मेरो भाइ हङकङबाट टुक्लुक्क आइपुगेको रहेछ। अस्ति नै मात्रै मैले सोधेको थिएँ, कान्छा तिमी कहिले आउने हो, मेरो गीतको विमोचन कार्यक्रम हुँदैछ भनेको। खै म आउने निदो छैन भनेर भन्नुभयो, तर आज आइपुग्नुभयो। म एकदमै एकदमै खुसी लागिरहेको छ। र आज यो विमोचन कार्यक्रममा आउनुभएका यहाँ मञ्चमा आसीन हाम्रो साहित्यिक मञ्चको अध्यक्षज्यू पनि हुनुहुन्छ। कति पाहुनाहरू त यहाँ निस्किसक्नुभयो उहाँको कार्यव्यस्तताको कारणले गर्दाखेरि। र तल्लो फ्लोरमा हुनुहुन्छ मेरो आदरणीय पूजनीय बाबा आमा मामा माइजू, सोल्टी सोल्टिनी भाइ बहिनी, हाम्रो प्राविधिक गुरु पनि हुनुहुन्छ, हाम्रो अफिसको सरहरू म्याडमहरू पनि हुनुहुन्छ, मेरो यहाँ कलाकार बहिनीहरू नानीहरू पनि हुनुहुन्छ। त्यसपछि मेरो सबैजना मेरो आदरणीय दिदीहरू दिदी हुनुहुन्छ, मामा माइजू, छोराहरू, भदिनीहरू, बहिनीहरू, नन्दाहरू सबै हुनुहुन्छ। मेरो ज्वाइँ साहब पनि हुनुहुन्छ। हजुरहरू सबैलाई अब यो नजिकै आइरहेको हाम्रो तमु ल्होसारको तल ल्होसार हो जस्तो लाग्यो। तल ल्होसारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र आज म यस घडीमा एकदमै खुसी लागिरहेको छ। मेरो जन्म दिनुहुने बाबा आमा मेरो स्वर्गवासी हुनुहुन्छ, उहाँहरू स्वर्गमा हुनुहुन्छ, तापनि मलाई कर्म दिने बाबा आमा यही हुनुहुन्छ। जो मेरो परिवार, मेरो दाजुभाइ आज हङकङबाट कान्छा भाइ यहीँ आइपुग्नु भएको छ। दाजुहरू आउनु भएको छैन, उहाँहरू अलि टाढै हुनुहुन्छ होइन। मैले मेरो माइला दाजुलाई फोन गरेको थिएँ, लमजुङमा हुनुहुन्छ मेरो माइला दाजु, उहाँको कार्यव्यस्तताले गर्दा आउन सक्नु भएन। तर मेरो भाग्य, मेरो सौभाग्य, मेरो कान्छा भाइ यहाँ आइपुगेको छ। म एकदमै खुसी छु यस अर्थमा। र मैले आज म मेरो परिवारलाई पनि धेरै धेरै सम्झिन चाहे। मेरो श्रीमान यही हुनुहुन्छ, मेरो जेठा छोरा बुहारी नातिनी सुदीप गुरुङ, सनम गुरुङ, साइसा गुरुङ युकेमा हुनुहुन्छ। छोरी ज्वाइँ पनि खुसी गुरुङ, विकास घले, जुन घले युकेमै हुनुहुन्छ। र मेरो कान्छा छोरा बुहारी प्रदीप गुरुङ र कविता गुरुङ उहाँहरू हङकङमा हुनुहुन्छ। मैले यो मञ्चबाट मेरो बच्चाहरूलाई पनि एकदमै सम्झेको छु। र मेरो बच्चाहरू यहाँ नभए तापनि धेरै मेरो बच्चाको साथीहरू आउनुभएको छ। मेरो छोरीहरू छ, जेठाजीको छोरीहरू, म आफ्नै छोरी सरह मान्छु ठान्छु। मलाई एकदमै खुसी लागेको छ। र मैले यस घडीमा एकदमै सम्झिन पर्ने मेरो आदरणीय दाजु भाउजू, जेठा दाजु भाउजू पदम बहादुर गुरुङ र बबिता गुरुङ, उहाँहरू अहिले हाल बेल्जियममा हुनुहुन्छ। त्यसपछि मेरो माइला दाजु र भाउजू जङ्गा गुरुङ र हरिमाया गुरुङ अहिले लमजुङमा हुनुहुन्छ भने मेरो साइला दाई र भाउजू चन्द्रप्रसाद गुरुङ र इन्दु गुरुङ उहाँहरू पनि युकेमा हुनुहुन्छ। र मेरो भाइ बुहारी किशोर कुमार गुरुङ र सरस्वती गुरुङ हङकङमा हुनुहुन्थ्यो, तर आज मेरो भाइ कता कताबाट थाहा पाएर यो विमोचन कार्यक्रममा उपस्थित हुन आउनुभयो। मलाई असाध्यै गौरव लागिरहेको छ। मेरो बाबा आमाले छोडेर स्वर्गमा जानु भए पनि जन्म दिएर जानुभयो, तर मेरो सारा कर्म दिने मेरो परिवार, मेरो हस्बेन्ड, मेरो दाजुहरू, भाउजूहरू, मेरो भाइ बुहारी, उहाँहरूकै कारणले गर्दाखेरि म आज यो स्टेजसम्म आएको छु। आज म गीतकार, कलाकार, निर्माता प्रतिमा गुरुङ भनेर चिन्न नपाएको छु। यो सारा श्रेय मेरो हस्बेन्ड र मेरो दाजु भाउजू, मेरो भाइ बुहारीलाई दिन चाहन्छु हैन। म सबैको ऋणी छु। आज म यहाँसम्म आइपुगेको छु, मलाई गौरव लागेको छ। र मेरो यो म्युजिक भिडियो मैले यो पहिला गीती सङ्ग्रह पनि मैले एउटा लेखेको छु। जबकि म पोखरामा मेरो कर्म गर्ने क्रममा पोखरामा थिएँ, मेरो आमा बिरामी हुनुभयो भनेर माइला दाइले फोन गर्नुभयो र म जाँदा जाँदै मैले आमाको सास भेटिनँ। मैले त्यसपछि मैले चाहिँ एउटा आमा भनेर एउटा गीती सङ्ग्रह, मेरो बाबा धेरै पहिल्यै बित्नुभयो, आमाको नाममा एउटा गीती सङ्ग्रह तयार गर्दै गएँ मैले। त्यसपछि मैले गीती सङ्ग्रह पनि निकालेको छु र जसले पाउनु भएको छैन मैले आज यहाँ ल्याएको छु र यो किताब पनि बाँडिदिनु हुन म हाम्रो दीपक सर र हाम्रो सोल्टिनी उमा गुरुङलाई म अनुरोध गर्न चाहन्छु। र त्यसपछि मैले धेरै गाउँ चिनारी, ठाउँ चिनारी गीतहरू पनि लेखेँ। मेरो बर्मा गाउँ, भोजे गाउँको डकुमेन्ट्री गीतहरू लेखेँ। त्यसपछि मैले मेरो माइती गाउँको पनि, नजरे गाउँको पनि गीत, गाउँ चिनारी गीत र डकुमेन्ट्री पनि लेखेँ। मैले यसरी भोलिको दिनमा यो चिजहरू चाहिँ आफ्नो नाति नातिनाहरूलाई पनि हेर्नलाई एकदमै स्मरणीय हुन्छ होला भनेर मैले त्यो कुराहरू मैले लेखेको हुँ। र अघि नै कविता बहिनीले भन्नुभयो तपाईँ जस्तो मान्छे राजनीतिमा जानुपर्छ दिदी भन्नुभएको थियो, तर मलाई राजनीतिमा म एउटा समाजसेवी बन्न चाहन्छु। म टिचर मान्छे होइन, टिचर भएपछि सानैदेखि बच्चाहरूलाई पढाउँदै आएँ, त्यो पनि एउटा सामाजिक कार्य नै हो। तर म राजनीतिमा जान चाहन्न बहिनी भनेर मैले उहाँलाई हात जोडेँ। मैले कुनै पार्टीको म सदस्य लिएको छैन, त म लिन पनि चाहन्न। अबको दिनहरूमा म चाहिँ मेरो सामाजिक कार्यलाई अगाडि बढाउन चाहन्छु, मेरो कला क्षेत्रलाई अगाडि बढाउन चाहन्छु। जहाँसम्म के अरे म सफल हुन्छु म अगाडि जान चाहन्छु, किनभने मेरो पछाडि मेरो परिवार र मेरो दाजुभाइ हुनुहुन्छ, मलाई साथ र सपोर्ट, सल्लाह सुझाव दिने। तसर्थ म यो कदमलाई मैले डगमगाउने छैन भन्ने मैले यो दृढ उद्देश्य पनि राखेको छु। र मलाई यो सुटिङको क्रममा साथ सपोर्ट गर्नुहुने हाम्रो यो समाज र संस्थाहरू हुनुहुन्छ, जस्तै मोने मिर्चु तमु समाज भोजे पोखरा, हाम्रै समाज, यो मेरो आफ्नै कर्म गाउँको समाज, मेरो अध्यक्षज्यू मेरो ससुरा हुनुहुन्छ, यहीँ हुनुहुन्छ अहिले। एमआरएस प्रतिमा मामा दुईटा मा ए दुई लास्टमा ए दुईटा ए छ, एमआरएस प्रतिमा सर्च गरेर मेरो युट्युबमा यो आजको गीत हेरिदिन म अनुरोध गर्न चाहन्छु। र जति पनि यहाँ समाज हुनुहुन्छ, आमाहरू बाबाहरू हुनुहुन्छ, सङ्घ संस्था हुनुहुन्छ, मैले विशेष गरेर यो गीत बनाउनको कारण हाम्रो आमा टोली जे कार्यक्रम गर्यो स्वागत नृत्य गर्ने भन्यो नि गीतै नपाउने, त्यही समस्यालाई हल गर्नको लागि मैले यो गीत बनाएको छ। मलाई आशा छ अब यो लोछारमा जताततै यो कार्यक्रममा पहिलो स्वागत नृत्य मेरो गीतबाट हुनेछ भन्ने मैले एकदमै आशा लिएको छु। र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु भन्न चाहन्छु। र आजको कार्यक्रममा यहाँहरू सबैजना आइदिनु भयो, जो जो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मलाई साथ सहयोग सपोर्ट सल्लाह सुझाव गर्नुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर, अर्थात् मेरो निमन्त्रणालाई स्वीकारेर मैले आफू एउटा कला क्षेत्रमा लागेको मान्छे भएको हुनाले मैले आज प्रमुख अतिथिको रूपमा हाम्रै कला क्षेत्रको गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानको अध्यक्षज्यूलाई मैले रोजेँ। उहाँ आइदिनु भयो, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर आइदिनु भयो। प्रमुख अतिथिज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र मेरो भाइ यति टाढाबाट आउनुभयो, भाइलाई पनि धेरै धेरै धन्यवाद। र मेरो उता ज्वाइँ हुनुहुन्छ शुक्रराज गुरुङ, उहाँले एउटा कम्पनी खोलेर माथि बस्नुभएको छ। आज आउनुभयो।
पनि धेरै धेरै धन्यवाद। अनि पदम नेम मुखिया, उहाँ मेरो कार्यक्रममा सम्पूर्ण खाना खाजाको लागि व्यवस्थापन उहाँले कोअर्डिनेट गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र मेरो अर्को माइला भाइ आउनुभएको छ अमृत गुरुङ। मैले अस्ति सोद्धाखेरि अमृत पनि यहाँ छैन भन्नुभएको थियो, तर आज आइदिनु भयो। मेरो माइतीहरूको यहाँ प्रस्तुति भएको हुँदा मलाई असाध्यै खुसी लागेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र फेरि पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म हाम्रो दीपक बाबुलाई यो एउटा मायाको चिन्ह प्रदान गर्न चाहन्छु र आजको कार्यक्रम यही अन्त गर्न चाहन्छु। जय स्वागत गीत।
क्ल्याप क्ल्याप क्ल्याप। सकियो आजको स्वागत ए विमोचन कार्यक्रम, स्वागत गीतको विमोचन कार्यक्रम भिडियो आज यहीँ अन्त्य भयो। खुसी लाग्यो, एकदमै राम्रो बनेको रहेछ। सबैलाई हामीलाई नै आफैलाई नै बधाई दिन चाहन्छु। र यता आज हाना सोल्टिनी के कसो हौ?
त्यो त हो। होइन अनि को हो?
होइन भनेको अनुहार प्रतिमा, अनुहार प्रतिमा हो। ल बधाई छ सोल्टिनी, बधाई छ। ल बधाई छ। ल मलाई पनि बधाई छ। ल thank you. सबैलाई हजुर हजुर नमस्कार छ हाम्रो पाहुना सबैलाई, दर्शक सबैलाई हाम्रो न्यानो स्वागत छ हजुर सबैलाई, हजुर सबैलाई। भेना के हो र सालिल कति आफू एक्लै खाने फुपू र भेना। हाम्रो चिफानको अध्यक्षज्यू साली नानीले बनाएको है, यस्तो मिठो छ कि छैन भन्दा? यस्तो खतरा बनाउँछ नि साली नानीले। खुङ्खार सेफ हो क्या सेफ।
थाहा भयो।
नमस्ते, ल भिडियो welcome भयो। हाम्रो विमोचन प्रोग्राम पनि सकिसक्यो। अब म चाहिँ भ्लग यहीँ गर्न चाहन्छु। लास्टसम्म भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई सम्पूर्ण सम्पूर्ण धेरै धेरै धन्यवाद मेरो युट्युब फ्यामिलीहरूलाई। अनि आउँदै गरेको लोसारको पनि त लोसारको शुभकामना दिँदै अब मेरो भ्लग यहीँ गर्न चाहन्छु। हाम्रो एकदमै राम्रो बनेको छ म्युजिक भिडियो, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। अनि मेरो नाम पनि प्रतिमा, हाम्रो छ्यामाको नाम पनि प्रतिमा, मिसेस प्रतिमा गुरुङ युट्युब च्यानलमा आइसकेको छ। अनि तपाईँहरू पनि हेरेर माया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thank you. Kshama आउने र ल ल welcome my video vlog Kshama.
यो मेरो छोरी पनि प्रतिमा, म पनि प्रतिमा है। मेरो युट्युब च्यानलमा यो स्वागत गीत आइसकेको छ।
Pratima हो।
MRSPRATIMAA search गरेर मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनुहोस् है। ल भन्दै यो तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना हजुरहरू सबैलाई। मेरो छोरीको च्यानलमा सब्सक्राइब गर्ने टोलीले मेरो पनि गरिदिनुहोस् है।
ल thank you Kshama. ल बाई एभ्रिवान।